प्रसन्न परमात्मा हिजो बुधबार 6 गते मेरो परमात्माहरूमा एउटा ज्ञान आयो। मलाई कली समय, कली शक्ति, कली भगवान नै उहाँले के भन्नुभयो भने, गौरी देवी अब म तिम्रो पैतालामा बस्छु, तर मलाई तिमीले हेला गर्न पाइँदैन। म चाहिँ पैतालामा बस्छु, म शान्ति हुन्छु। अनि कालभैरवले अब असत्य भस्म गर्नेछन्, घर देश विश्वकै असत्य कर्म भस्म हुनेछ, असत्य धन भस्म हुनेछ, असत्य मान सम्मान भस्म हुनेछ, असत्य सबै भस्म हुनेछ भन्नुभएको छ। सत्य मात्र रहनेछ। मलाई चाहिँ तिमीले हेला गर्न चाहिँ पाइँदैन भन्नुभएको थियो कि होइन, तिमीले मलाई हेला गर्न पाइँदैन भन्नुभएको थियो। जब मेरो पैतालामा त्यस्तो भनेपछि त मेरो पैताला त भनिन्छ नि 100 केजी वेटले थिचे जस्तो भयो, म चल्न सकिनँ र पुरै ज्वरो आएको फिल भयो, म बोल्न पनि सकिनँ होइन। दिउँसभरि मेरी छोरी कलेज गएर इक्जाम दिएर आइन्, मेरो छोरा र छोरी खोज्नुभयो, पैतालामा घिउ मसाज गर्दै हुन्थ्यो भनेर बाबु खोजिराख्नुभयो। मैले बाबुलाई बोलाउन नि सकिनँ, दिदीबहिनीले सरसफाइ गरिराख्नु भएको थियो, दिदीबहिनीसँग अलिअलि बोलेको थिएँ, पुरै समाधि थिएँ। अनि नानी 4-5 बजीतिर आएन। अनि आइसकेपछि मैले नानी मलाई भेट्न आइन् माथि अब बुधबार। अनि नानी मलाई घिउ मसाज गरिदेऊ न भने बाबु खोज्नु भएको थियो, बाबु आएन। नानी जब दिदीबहिनी पनि हुनुभएको थियो मेरो, अरूलाई पाउ छुन दिनुहुन्न त्यसरी, नानी बाबुलाई महादेव प्रसन्न अनि गोरखनाथ प्रसन्न शान्ति हो। त्यो पाउमा छोरीले घिउ मसाज गरिदिएर म त यस्तो कि गङ्गामा डुबे जस्तै भएँ, शान्ति भएँ। मलाई अस्ति राति 2 बजेसम्म म निद्रा परेन, 2 बजे पनि उठेर जाऊ चिसो पानी खाऊ भन्नुभयो, चिसो त्यो बरफको पानी खाएँ। त्यसपछि हिजो दिउँसभरि 2 गिलास त्यो ठुलो 2 माना त्यो चिसो बरफको पानी खाएँ, त्यति पोल्यो होइन। म त्यस्तो चिसो पानी कहिले पनि खाँदिनँ, म जस्तो गर्मी भए पनि म बरफको पानी खाँदिनँ। त्यस्तो खाइसकेपछि तर म आज 7 गते एकदम खुसी छु, शान्ति छु। मलाई त अहिले कली भगवान्को पो मन खुसी लाग्न थाल्यो। उहाँ यसो पाउमा आएपछि म कति शान्ति भएँ, शान्ति भएँ कि होइन। त्यो कली भनेको समय रहेछ होइन। अब उहाँले के भन्नुभएको छ भने, देवी तिमी सत्यवती रहेछौ, तिम्रो अगाडि म झुक्नुपर्छ, तर तिमीले मलाई शिवजीलाई जस्तै मान्नुपर्छ भन्नुभएको छ। हाम्रो यस स्थानमा एउटा वृक्ष छ, त्यस वृक्षमा म बस्छु, तिमीले शिवजीलाई जस्तै मान्नुपर्छ भन्नुहुन्छ। म शिवजीलाई फुलपाती चढाउँछु, जल अर्पित गर्छु, उहाँलाई पनि गर्छु। मैले कली जस्तै मान्नुपर्छ। अब सबैको घरको असत्य कली भस्म भएर सत्य आउँछ अरे, अझै 5 वर्ष लाग्छ है त। किनभने भगवान् भैरवले भस्म कति गर्नुहुन्छ है त। बल्ल भैरव नाचेको पनि 2 दिन भयो फेरि। आजसम्म गौरी माता महादेवी भैरवी नाच्दा नाच्दा अब भैरव काल भैरव नाच्नु भएको छ, 2 दिन भयो। अनि काल भैरव चाहिँ एउटा मसँग बस्ने अरे, एउटा ऊ उहाँ हाम्रो नेपालको प्राइम मिनिस्टर प्रधानमन्त्री पुत्रदेव, धरती आमाका पुत्रदेव बालेन्द्र शाहसँग बस्ने रे। उहाँको फोटो राखेको हामीले 1 वर्ष भयो। मेरो न दाजु न धरती आमाको छोरा होइन, अब नाताले त दाजु नै हुनुभयो नि त, गौरीको जय होस्। अनि पछि हामीसँग पितृका फोटा पनि छन्, पृथ्वीनारायण शाहका। उहाँ पृथ्वीनारायण शाहको निदा दिन आउनुभएको थियो, उहाँलाई अहिले पृथ्वीनारायण शाहले लिएर हिँड्नु भएको छ होइन। खुसी लाग्छ। नेपालको असत्य भस्म गरिदिनु होला, शान्ति शुभ होस्, उद्योग खोलिदिनु होला, उद्यमी उत्पादन होस् भन्नुभएको छ। यो सरकार टिकोस्, यो सरकारको जय जयकार होस्। तर नेपालमा राजवंशी पनि चाहिन्छ भन्नुभएको धरती आमाले है। राजवंशीलाई पनि सम्मानित गरेर हिँड भनिएको छ, बल्ल तपाईँको विजय हुनेछ है त। जब राजवंशीलाई तपाईँले लिएर हिँड्नुहुन्छ बल्ल तपाईँ सफल हुनुहुन्छ। किनभने धरती आमाले तपाईँलाई यहाँ जिताएको छ। किनभने धरती आमा विकास हुनलाई प्रत्येक सन्तान खोजेकी छन् भने अब राजवंशीलाई पनि ल्याउनुपर्छ। गौरीको जय जयकार होस्। हिटा हाइटा हो टिटा टो टिटा टी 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 टिटा टाइटा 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 टाइटा, उहाँहरूको आफ्नो शक्ति भगवान्को होइन। मैले चाहिँ दिएकी छु राजवंशीलाई ल्याउनुहोस् भनेर। प्रसन्न पाथिभरा जय होस्। हाम्रो तपाईँ हाम्रो घरको कलिभस्म होस्, देशकै कलिभस्म होस्, विश्वकै कलिभस्म होस्, सद्ज्ञान र सतलोक सत्मार्ग आओस्, कसैका घरमा झगडा नहोस्, मिलन होस्, शान्ति होस्, अपमानित नहोस्, घृणा नहोस्, दिन नसके पनि वचनका घृणा नहुन्। जसले भोगेको छ त्यसलाई मात्र थाहा हुन्छ। जब घृणा गरिन्छ नि पछि मान सम्मान इज्जत माया दिएर केही पनि हुनेवाला छैन। जब अपमान गरिन्छ नि पछि सम्मान दिएर के, जब झुटो बोलिन्छ नि पछि सत्य बनेर पनि केही हुनेवाला छैन। गौरी शान्ति हौ न। शान्त गौरी।
तथास्तु। दुःख जसले भोग्यो त्यसलाई मात्रै थाहा छ। शान्त।